अघि नै धुको हो, कस्तो कुरा हो। सो गुड मर्निङ साथीहरू, लाग्दिएको फेरि अनि ढोड काट्न आउने हेरौँ न जङ्गलभित्र। सो साथीहरू, अब हिजो उताको काम सघाइहाल्यौँ अनि आज चाहिँ होइन यहाँ ढोड काट्नुपर्ने, सबै ढोड पनि कालो भइसकेको छ। अनि त्यही भएर ढोड काट्नलाई लाग्दिएको। हेर्नु जङ्गल छ, जङ्गल। यस्तो छ जङ्गल। मैले त हँसिया ल्याइनँ त। सालीमाले। त्यो कट्टु लाएर आउने अरे। अँ। सालीमा काटिदिनु है। म चाहिँ मुठा बाँध्ने, ड्याडी र कान्छाले काट्नुहुन्छ होला, मम्मी र म बाँधौँ। सालीमा पनि खे, सालीमा पनि अहिले सबै खर भइसकेको छ।
त्यो नि त सबै
बनमारा सबै म टुप्पामा।
पुगिसक्यो
यो माथिल्लो गरेदेखि हो चाहिँ छर्नुपर्ने छ अरे।
माथिल्लो गरेर यो चाहिँ जिनालो छ अरे, यहाँ माथितिर चाहिँ छर्नुपर्ने अरे, उता त बदाम होला। लिएर लिलिलिलि माइदो नि सालो सिलो आएर सबै।
सो साथीहरू, अब चाहिँ हामी लाग्दिएको यहाँ। म चाहिँ मुठा बाँध्ने, मम्मी र म मुठा बाँधौँ होला होइन।
मुठै बाँध्न खोक्यो।
ड्याडी सालीमा काटिदिनु न त्यहाँ कुनामा। मम्मीले काट्नु भयो। कस्तो कुहिरो लागिरहेछ ट्याप्पै।
ल्याएको छैन होइन, अनि हेरेर ले।
घाम पनि लागिरहेछ, कुहिरो पनि लागिरहेछ। त्यो ढोड राखेपछि त पुरिन्छ नि त उयो। सो साथीहरू, हामीले ढोडहरू त सबै ल्याइसक्यो होइन, अनि अब चाहिँ यहाँ रुखमा राख्नुपर्ने। यो के को पो रुखहरू भन्दै थियो अघि मम्मीले भन्दै हुनुहुन्थ्यो, बिर्सेँ अब मैले फेरि। यो रुखको नाम के पो? एउटा हाँ? अमारो? अँ, अमारो होला। चप्पलसँगै पो चढ्छ त फेरि यो त। हेरौँ न, चप्पलसँगै चढिरहेको छ। त्यो हाँगा अब एकचोटि एउटा हाँगा भाँचिँदैन, खाइ हेरौँ न। खान्छ त यसको अमिलो।
कहाँ, यहीँ राख्नु नि फेदमै?
अँ, फेदैदेखि। चप्पल चाहिँ खोल्नु नि हौ।
खोल्दिनँ न यस्तो।
एउटा हाँगा दिइदेऊ त।
किन हौ?
सो साथीहरू, अब चाहिँ हामी यहाँ ढोड राख्छौँ। माथितिर राख्दा नि अट्छ होला होइन? हो त्यो माथि। फेरि यहाँ त भर्याङ ल्याउनुपर्छ होला। सो यति छ ढोड चाहिँ, अनि यो ढोड चाहिँ अब यो रुखमा राख्नुपर्ने। चप्पलसँगै चढ्छ फेरि, चप्पल चाहिँ फाल्न।
यहाँ राखिदिनु न छिटो, यहीँबाट राखौँ होला त्यसो गरेर।
त्यसो गरेर राख्छ यसोको ढोड पनि।
अनि त्यसो गरेर राख्ने हो नि होइन?
तेर्सो गरेर राख्नुपर्ने मम्मी, तेर्सो राख्नुपर्ने। पेरुन थान्दो बाबा। ए, सुनिँदैन अरे। के कुद्दैछ? सो साथीहरू, त्यही हो, अब हामी चाहिँ अब यहाँ राख्छौँ। यो राख्नुपर्ने, यति साह्रो चर्को नै चर्को घाम लागिसक्यो, त्यसलाई चाहिँ टलक्कै।
अनि खाइमा फिनिस ताल्दो?
ए, इजुम खाता खाता ताम्बाङ खाता फिनिस।
खाइमा सिल्दो?
सिपाला चाहिँ ताम्बाङ खालि फिनिस र फिनिस हो।
आमामे? फिनिस तबिल एकचोटि।
मम्मा गई। आइज खाइमा फिनिस त अब।
ngam nangare नि।
हिँड्दा चाहिँ फिनिस र फिनिस हो। खला? खोइ।
चिम्से? लेमलेम मुल्नु। चिलेम राङ खै त अनि। ओइ रन्डी। आइचे खाना हान्छ खै?
सुङ चलाउनु यार्ने चलाउनु पनि हाइधोला आउँछ फेरि।
यो नजिक मौला त मान्छे गाह्रो त
के
टाढो म निगममा अलिक टाढो।
टाढोमा अलिक निला भन्छ घुम घाम्ने त आउला होइन।
तिमीले चाहिँ नाम छैन बेला भएपछि
नाचिदो
टाढो बोला
ngam टाढो ल इस्पाने त आउनु त नि मौला।
ओ मौलालाई नोकी दोखा चाहिँ म देखेर
ओ मौलाले नोकी दोखामा टाढो त झन् म नोकी नै दोवा खाममा थारी के नाम सारी के तता तता त्यही भइगयो।
होइन यो।
दान्देला ढाङ्गु जमाना तपाईँ टाढा पनि टाढा तान्ने होइन मम्मी।
खत दान दिए नि
दान्दामा फोन मुला अनि
खत हात छ नि मिखाना खाना धोबड मुला छलमी।
तर पनि अनि प्रायः धेर जसो माऱ्यो नि त।
अनि तिले चाहिँ नाम सारी बेला त्यही मम्मी चाहिँ नाना भाइ बिही तामपाङ्सी भ्रामर अम्मै हौ धारेम लहडा गडेम त।
नाना होइन बहिनी नाना नाना।
नाना भाइ मौलाला भाइ बिहान भ्रामर धारेम
अनि दान्दै मौलालाई भाइ त ड्याडीलाई
धारेम मै मौलाला भाइ नि।
मौलालाई भाइले खाइदियो नि होइन मम्मी।
इसपाति चाहिँ
अहिले अभिषेक यो के गरेको यस्तो चाहिँ, यो चाहिँ के गरेको यो
त्यो अलिअलि हुन्छ नि।
यस्तो नि राखेको हुन्छ ढोट राख्दाखेरि यो के हो यस्तो?
म त
न
पासेर सकिसकेको छु म त।
मलाई पनि त्यस्तो भइसक्यो नि यहाँ। अन्त यो अभिषेक आएको नि
शिव मिदुको धोलन खाखाइ लाखाइ
गुर्मी गुर्मी
हाँचा मनी आनिम उजु चाहिँ कन्सी भ्रामर त नि।
हाम्रो भाइको गफ सुन्नु यहाँ। त्यो त कन्सेप्ट हमारो
त्यहाँको म खै तिजालाई यसको वरिपरि बेर लाखी भ्रामर
अनि हाँसा हाँसा अनि दान्दालाई रङ परि परि मुममा त
दान दिने रेमगोल्ला मारे निम्रिङ्गोल्ला चाहिँ परि परि
अरे अनि चाहिँ नाङ्गन भ्रमनु त ल।
क्वान्दिम कडा कडा खाने निम्रिङ्गोल्ला
के
खै न।
मृङ्गोल जिन्दाबाद। हे भगवान, यो खाता मुठा छि बाउ
म भर्याङ बोले किसो म थापर खाम लाङ्गा ए इत्तुको ngam फेरि आइज म
झन् तिनवटा एकैचोटि छियो है, तिनवटा मुठा ल।
उति मुङमुल त एउटा
अनि घिचेन मुल त उठी छैन मम्मी धोलो नि तर तिनीहरू तोर पिन्जी धोलो एकजना खेल्दै थियो मुठा मुठा यसो
उति मुङमुल त एउटा झर्दा आउँछ
खोलमले खाना खाँदा
ओ त्यो हाल।
या त
सो सक्यो यहाँको ढोट राखेर चाहिँ अब तल खोलामा पनि राख्नुपर्ने।
ओइ ओइ
लुछ्याउन त लुछ्याउन त 10 बताइदिन्छ।
अलि छिटो पिन्दो मलाई
खै ओट जम त खतरा हान्छ नि यसले होइन।
नमको दोरो त मोरला उसारी
तलको खोलमा पनि राखिहाल्नु नि,
राख्नु जानु
राख्नु न अभिषेक। अनि जान अहिले जोत्नु पर्ने होइन त।
राख्नु है निकेलै हामी
न्यु भइहाल, अब तल खोलमा राख्नु जानुपर्ने रे हामी चाहिँ अब फेरि।
नु म यहाँ छुरो
यसले राखेको ढोटेहरू न यहाँ
हुट्टा धमराने थाहा।
ढमिर टारी अरे त।
मर्नुहोस् त
त्यही काम सक्यो हाम्रो। गर्मी कति साह्रो। हाम्रो घरमा क्या साथीहरू कुखुराको नाममा एउटा भाले छ। कुखुराको त नामै छैन त, बिजोग छ त हाम्रो त साथीहरू, के गर्नु साँच्चैको त। कुखुराको नाममा भनेको त्यही भाले र पोथी मात्रै छ, दुईवटा मात्रै छ, त्यति नै हाम्रो कुखुरै छैन भनेपछि बुझ्नु न हाम्रोमा कुखुरै हो क्या, त्यही दुईवटा मात्रै छ कुखुरा चाहिँ। सो त्यो पनि बाँधेको बाँधे गरेर राख्नुपर्छ, छोड्यो भने लगिहाल्छ त्यो पनि। अस्तिदेखि छोडेको भए लगिहाल्थ्यो होला। सो बाँधेको बाँधे गरेर त्यो दुईवटा छ, त्यति नै हो हाम्रो कुखुराको नाममा गरेर छ हामीलाई। सो साथीहरू यहाँ हेरौँ त अदुवा कति राम्रो भएछ।
मैले
कमल ड्याडी त्यहाँ सालीमा काट्दै हुनुहुन्छ। सो हामी चाहिँ यो ढोँड काट्न आएको यता तल, यो ढोँडहरू काट्नुपर्ने। यहाँदेखि तल चाहिँ ढोँड छ मकै। अनि यहाँ चाहिँ हेरौँ त, लु यहाँ जानु त ड्याडी एकचोटि, कति राम्रो भएछ क्या यहाँ चाहिँ अदुवा, हेरौँ त कस्तो राम्रो,
आमामा अदुवा त दामी छ, अलिअलि झार आएछ
कति राम्रो क्या।
अनि
यही गरामा मात्र अलि राम्रो भएछ, माथितिर चाहिँ अलिक सानो सानो छ। यो चाहिँ हेरौँ न, तिनचोटि भइसक्यो उस उस गर्दै बसेको। घरदेखि यहाँ आइपुग्दा तिनचोटि बसिसक्यो, तिन ठाउँमा बसिसक्यो। अब काममा पुग्दा कतिचोटि कम्मर कम्मरको भएछ होइन ड्याडी?
एक कम्मर भएछ,
अर्को पनि रुख पनि क्या।
कम्मर नआएको कम्मर
अब अझै 3 वर्ष अदुवा
कम्मर। अदुवा हेर्नुहोस् है साथीहरू, मैले पनि अदुवा खेती गरेको छु। यसो अदुवाको रेट चाहिँ सुनाउनु होला, कसरी मनको चल्दैछ। अलिअलि खेती मैले पनि लगाएको छु, त्यही भएर यसको मैले चाहिँ माउ ननिकाल्ने सोचमा छु साथीहरू। माउ निकाल्न अलिक भ्याउँदिनँ म, एकैचोटि निकाल्ने। रेट भएन भने त नबेच्ने, आगो फेरि टाकटुक रोप्ने, सबै रोपिदिन्छु। अहिले 25-30 मन मात्रै रोपेको छु साथीहरू। यो यता उता सबै रोपेको छु। यहाँ तल अर्को ठुलो गरा छ। पहिला यो सबै खेत हो साथीहरू, अहिले खेत छैन। पानीको स्रोत सुक्दै गएपछि यति बेला मैले सबै यो बिचमा अलिकति मकै छ, यो ढोड मात्रै बाँकी छ, मकै उठाइसकेको छ। अनि अदुवा छ यहाँ चाहिँ, यहाँदेखि उँभो चाहिँ सबै अदुवा लगाइसकेको छ। पहिला खेत हो, तर खेत पानीको स्रोत सुकेपछि अहिले अदुवा लगाएका छौँ यहाँ साथीहरू।
है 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 कस्तो हेरौँ हेरौँ कति राम्रो भएछ कि। यहाँ पर चाहिँ कति लामो भएछ त्यो झार ड्याडी, त्यो के भन्छ त्यो झार
यो बन्छ हो,
भन्छ त्यो टाँसिने झार।
यो एकदम लग्यो लग्यो भन्ने झार हो यो, टाँसिहाल्छ। हेर्नु न,
ड्याडी त हराउनु हुने रहेछ अनि त्यो त पर पर पुग्दा त।
आमा उठाउनै नसक्ने पो म भन्दा पो।
ए ड्याडी त हराउनु भयो।
लु साथीहरू, मैले झ्याङै निकालेको छु। तर एकदम चाहिँ नि हेर्नुहोस् त साथीहरू, यहाँको कस्तो भयो अदुवा खेती। मेरो चाहिँ यस्तै छ, यतिकोसम्म भएछ। अब ठिक ठिकै रहेछ, साह्रै राम्रो हो भनेर फुर्किनु हुँदैन अरे नि त होइन।
अँ हाम्रो कान्छाको हालत चाहिँ यहाँ के भयो नि?
माको मान्छेको ताल त यस्तो छ त, हेर्नु ड्याडी। अयो, घाम पनि त्यस्तै लागिरहेछ नि त हौ, हेर्नु न कति साह्रो चर्को लागिरहेछ क्या, सेतो नै सेतो घाम त छ्या, अल्छी लाग्ने गरेकै लागिरहेछ हौ घाम पनि। सो त्यही हो साथीहरू, अनि अब हामी चाहिँ यता तल काम गर्न जान्छौँ। यहाँ चाहिँ यति राम्रो भएछ क्या, कस्तो हेरौँ हेरौँ लाग्ने खालको राम्रो भएछ होइन। सो पर पर जाँदा त नदेखिने गरेको पो रहेछ मान्छे नै।